With Subas Agam.
नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको यो भक्तिमय प्रस्तुतिमा आज हामी गीता मन्दिर स्वयम्भूमा आएका छौँ। यहाँ नियमित रूपमा शनिबार भक्तहरूले हरिनाम सङ्कीर्तन गर्नुहुँदो रहेछ र यहाँ आज संयोगले एकादशीको दिन पनि परेको र भक्त भागवतहरूको भेट र सङ्कीर्तन पनि भएको हुँदा यहाँ आउने अवसर मिल्यो र लगेहात यहाँ मन्दिरमा भगवान्जीको सेवा गरिरहनुभएका पुजारीज्यूसँग थोरै कुरा गर्दैछौँ। बुवा नमस्कार,
ओम नमो नारायणाय।
हजुरको शुभ नाम चाहिँ गुरु?
मेरो प्रभानन्द स्वामी
स्वामी प्रभानन्द सरस्वती गिरी।
गिरी।
ए, हजुरका दीक्षा गुरु को हुनुहुन्छ?
मेरो चाहिँ महन्तेश्वर नागा बाबा वाराणसी, वाराणसी।
हुन्छ आमा, हस् नमस्कार। फेरि भन्नु त बुवा।
महन्तेश्वर नागा बाबा वाराणसी। अर्को गुरु डाक्टर क्षितिज चन्द्र चक्रवर्ती,
ए हो र? ए, क्षितिज चन्द्र चक्रवर्ती गुरुदेव हजुरको आफ्नै गुरु हुनुहुन्छ?
मेरो आफ्नै गुरु।
ए, कति वर्ष सङ्गत रह्यो क्षितिज चन्द्र गुरुदेवसँग?
2 वर्ष।
2 वर्ष। ए, उही नै सेवा गरेर बस्नुभयो,
होइन, म आश्रममा बसेँ,
आश्रममा बस्नु भएन? ए, तर उहाँसँग सत्सङ्ग गर्नुभयो, वेदान्तको ज्ञान लिनुभयो।
सत्सङ्ग वेदान्त
ए, हजुर ब्रह्मचारी नै हुनुहुन्छ है?
हो। अहिलेसम्म चाहिँ बिहे गरेको छैन।
ए हजुरको जन्म चाहिँ, शरीरको जन्म कहाँ भयो?
जन्म चाहिँ काठमाडौँमै हो, असन हो जन्म, असन भयो।
कहाँ नि? असनमा?
घर छोडेको 50 वर्ष भयो,
ए,
यहाँ मात्र बसेको 25 वर्ष भयो, 25-30 वर्ष भयो।
25। हो। उमेर अहिले कति भयो हजुरको?
अहिले नागरिकताबाट अहिले 70 हुन आँटिरहेछ। खास जन्म साल हो 10 साल,
ए हो, सन्यास लिएर
एक महिना बाँकी छ 70 हुनलाई, भने 70 नै भनौँ न
अनि हजुर वेदान्तको ज्ञान हजुरले क्षितिचन्द्र चक्रवर्ती गुरुदेवसँग लिनुभयो र ब्रह्मचर्यमै जीवन बिताउनु भयो र गृहस्थलाई छोडेर भगवानको सेवा गरेर यहाँ बसिरहनु भएको छ।
अहिलेसम्म।
कसरी त्यो निर्णयमा पुग्नुभयो, गृहस्थी त्याग गर्ने निर्णयमा चाहिँ?
म अब के हो, आफ्नो आफ्नो प्रारब्ध हुन्छन् सबैको, प्रारब्ध अनुसार आइपर्यो। मलाई देउताले छोपेको थियो, पढ्दै थियौँ, देउताले छोपेको थियो। अनि त्यसपछि त्यो छोड्ने बित्तिकै अनि म चाहिँ यता ज्ञानतिर लागिहाल्यो,
ए, देउताले छोपेको भनेको कस्तो हो?
घरमा बसेँ। छोप्यो भनेर खै अब चाहिँ त्यस्तो भनेर भन्छन्, झ्याप्प छोप्छ देवी भन्छन्। अब खै अब त्यो म यतातिर
जे होस्, त्यसपछि वेदान्तको ज्ञान पाएपछि त्यो सबैले छोड्यो।
छोड्यो, सबै छोडेर अनि यतैतिर लाग्यो, सन्यासतिर लाग्यो। 50 वर्ष भयो,
अनि अद्वैत वेदान्तको ज्ञान लिएको मान्छे चाहिँ भगवानको फेरि विग्रहमा सेवा पनि गरेर, मन्दिरको सेवा पनि गरेर बसिरहनु भएको छ होइन?
अहिलेसम्म सेवा गर्न पाइरहेको छु।
हजुर अझै अगाडि अब यहाँबाट पनि फेरि अब कतै जाने अथवा कतै अगाडि अब कहीँ जाने सोचमा हुनुहुन्न?
यहाँबाट अब वृद्ध अवस्था भइसक्यो, कहाँ जाने अब यहीँ अब समाधि हुने।
ए हो, जस वेदान्तले भनेको कुरा, अद्वैतले भनेको कुरा, जुन अद्वैत वेदान्तको कुरा छ र विग्रहको अब सेवा पनि गरेर बसिरहनु भएको छ, त्यो दुईटा कुरा मिल्छ र?
अब त्यो साधनको कनिष्ठ अधिकारीको लागि मिल्दैन, पराकाष्ठको लागि द्वैत अद्वैत कुनै भेद हुँदैन।
हजुर। ए, पराकाष्ठमा पुगेको अवस्थामा
पराकाष्ठ पछि अद्वैत पनि द्वैतमा आउँछ, द्वैत पनि अद्वैतमा आउँछ। सगुण निर्गुण एकै हो।
है?
वेदान्तले भन्छ कि सारा सब ब्रह्म नै हो, ब्रह्मदेखि अलग कुनै पनि छैन। किन ब्रह्मको सत्ता नभइकन कुनै सृष्टि नै हुँदैन। ब्रह्मको सत्ता नै महामाया जगदम्बा भवानी हो, उसैको मार्फतबाट सृष्टि हुने हो। त्यस कारण वेदान्त ज्ञान अचम्मको छ। अब कोही भन्छन् कि अब वेदान्त पढिराखेको मान्छे किन यता द्वैत भावमा गएको, हरे राम किन कीर्तन किन गर्न थालेको? हरे राम हरे कृष्णको महामन्त्रको वास्तविक अर्थ नै ब्रह्म हो। जोसुकै भगवानको नाम ल्याओस् त्यो ब्रह्मदेखि अभिन्न नै हुन्छ।
तर त्यो भित्र नपसिकन यो थाहा हुँदैन। अब भित्र नपसिकन तपाईँको नाम कृष्ण भयो, मेरो नाम राम भयो, अलग अलग भयो। जस्तो एउटा चाहिँ कथन छ, काशीमा बसेको एउटा मान्छे र त्यहाँ मागेर खाइरहेछ काशीमा, कुनै सहारा छैन।
हजुर। हजुर।
अब त्यही मान्छे यहाँ काठमाडौँमा आएर गाडी चढेर हिँडे, मान्छे त एउटै न हो। त्यहाँ मागेर खायो, यहाँ गाडी चढेर हिँड्यो, मान्छे त एउटै हो, हिँड्न चाहिँ उही रामै हो, श्याम त होइन। यस्तै जगत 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 र ईश्वर अभिन्न नै हो। जबसम्म यस्तो अभिन्न भाव बोध हुँदैन तबसम्म मान्छेलाई दुःख नै हुन्छ। द्वैत भाव नै दुःखको कारण हो, अद्वैत भाव सुखको कारण हो। यसकारण जसले भिन्न भाव हेर्छ उसलाई शान्ति हुँदैन, मन कल्पित हुन्छ नि, सङ्कल्प विकल्प हुन्छ द्वैतले। अद्वैत भाव भए सङ्कल्प विकल्प गर्ने ठाउँै कहाँ छ र? ठाउँ त छैन। यदि तपाईँसँग पैसा भइसके पछाडि फेरि अर्को पैसा खोजी त तपाईँ गर्न आवश्यक छैन, आफैसँग छ, किन खोजी गर्नु? यसकारण बोध नहुन्जेलसम्म द्वैत भाव आउँछ, द्वैत भाव आउन्जेलसम्म दुःखको कारण बन्छ। बोध भइसकेपछि द्वैत पनि अद्वैत पनि एक हो। यसकारण वेदान्तले भन्छ नि अद्वैताति अद्वैत भनेर। अद्वैत भावमा रहन्जेलसम्म त्यसलाई चाहिँ ज्ञान भएको हुँदैन। मान्छे भन्छ अद्वैत नै सर्वश्रेष्ठ छ, अद्वैत भन्दा पनि अझ अद्वैत छ। जस्तो तपाईँले केही त्याग गर्नुभयो, मैले त्याग गरेँ, मैले दान दिएँ भन्नुभयो, तर त्याग र तत्त्व त्यहाँ सम्मिलित भएन।
हो त नि,
त्याग भनेको एन तेजति तत्तेज, जसलाई त्यागेको हुन्छ त्यसले त्यो त्यागे, मैले त्यागेँ भन्ने भावलाई पनि छोड्नुपर्छ।
त्याग्नु पर्यो।
भावना मुख्य भावना त हो।
हो,
त्यागे भन्ने भावनालाई छोडिसकेपछि उसको त्यहाँ सङ्कल्प विकल्प भन्ने कहाँ आउँछ? आउँदैन नि। मुख्य वेदान्तको सार यही हो। वेदान्त पढ्दैमा म द्वैत भावमा किन जाने भन्ने विषय हुँदैन।
भगवानको
त्यसैले मैले हरिराम पनि गाउँछु नि, अघि गाएँ नि मैले, हजुर त्यो टिपेको छ, टिप्नु भएछ
हो हो। हजुरले गाउँदाखेरिको रेकर्ड गरेको छु, अलिअलि गरेको छु हजुर।
हो, म गाउँछु, अब फेरि अद्वैतमा बसिरहन्छु,
ए अद्वैतमा बसिरहनुहुन्छ आफ्नो चाहिँ है।
बसिरहन्छु म।
अनि अद्वैतको भाव चाहिँ निरन्तर त्यो आफूमा आइरहन्छ है।
अद्वैत भाव जब आइरहन्छ, भगवान्लाई प्राप्त गर्नुको लागि कठिनाइ पर्छ, प्राप्त भइसकेपछि भगवान्ले कबै हालतमा पनि छोड्दैन, एक सेकेन्ड पनि छोड्दैन।
हजुरले भगवान प्राप्त गरिसक्नुभयो भन्ने लाग्छ?
अब मैले बोध चाहिँ गरिरहेको छु, अब प्राप्तै गरेको छु भने चाहिँ के भन्ने?
हजुरलाई अनुभव भइरहेको छ।
म अनुभव चाहिँ भइरहेको छु, त्यो अनुभवमा बसिरहन्छु म। वक्ताले चाहे बोल, चाहे खाऊ, चाहे हिँड, चाहे जेसुकै गर, ऊ ब्रह्मदेखि अभिन्न भएर बस्छ। तपाईँ भन्नुहुन्छ वक्ताले ए यसो कुरा गरिरहेछ, प्रवचन गरिरहेछ, त्यो ब्रह्मदेखि अभिन्न भएर बताइरहेको हुन्छ। किन ऊ भित्र बसिसकेका छ नि, भित्र बसिसकेका छैन भने त सक्दैन। अगाडि जो देख्यो प्रमाताले त्यही आकार लिन्छ।
हो त नि।
ऐनाको अगाडि रातो भए रातै लिन्छ, पहेँलो भए पहेँलै लिन्छ। तर बोध भइसकेपछि रातो पहेँलो भन्ने कहाँ हुन्छ र?
हो त नि।
कलरै हुँदैन नि। त्यसकारण मुख्य वेदान्तको बोध हो, सार वेदान्त हो। सम्पूर्ण पुराणहरूको सार वेदान्त नै। वेदान्त पाएपछि केही आवश्यक रहँदैन। त्यो
हजुरले यहाँ मन्दिरमा भगवानको सेवा गरेर बसिरहनु पनि भएको छ। मन्दिर प्राण प्रतिष्ठा गरिएको मन्दिर हो हैन?
प्राण प्रतिष्ठा 28 साल, 28
अनि यति धेरै चाहिँ भक्तिको चाहिँ यहाँ निरन्तर तपाईँको सङ्कीर्तन भइरहेको छ हैन?
स्वामी
यस्तो ऊर्जाले चाहिँ भरिएको मन्दिर छ, भगवानको विग्रहहरू हुनुहुन्छ, भगवानको साकार दर्शन पनि हजुरलाई अनुभव भयो भएन?
अहिले चाहिँ म त्यो त बरोबर भइरहन्छ नि,
भइरहन्छ है।
अनुभव त हो, प्रत्यक्षानुभूति, प्रत्यक्ष दर्शन जस्तो हाम्रो जस्तो वार्तालाप त अब कहाँ पाऊँ, त्यो पनि भगवानको कृपाले कुनै जन्म पाउला त्यो भन्न सकिँदैन।
तर पनि दर्शन चाहिँ भइरहन्छ है।
दर्शन चाहिँ भइरहन्छ, अगाडि आउँछ, कहिलेकाहीँ कुरा पनि हुन्छ, कुरा पनि हुन्छ।
है, के कुरा हुन्छ?
त्यस्तै उनीहरूको अब उहाँहरूको चाहिँ के के
हाम्रो जीवनसँग सम्बन्धित, साधनासँग सम्बन्धित कुराहरू सिकाउनुहुन्छ
साधनसँग सिकाइरहनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, यो गर त्यो गर भनेर भनिरहनुहुन्छ।
है।
मेरो अनुभवमा चाहिँ त्यस्तो छन्। अब अनुभव भएन त्यो बताउने चाहिँ जस्तो तपाईँले अहिले कुरा गरेको त्यस्तै पनि हुन्छ कहिलेकाहीँ,
है, ओहो, त्यही त यो यत्रो आश्रममा हजुर एक्लै नै बसिरहनु भएको छ अनि शान्ति छ यहाँ, हजुरलाई डिस्टर्ब गर्ने मान्छे खासै भित्र पनि छिर्दैनन् खासै।
तर छिर्दैन, अघि पछि छिर्दैन, शनिबार एक दिन।
शनिबार मात्रै चाहिँ छिर्ने हुने होइन, अरू बेलामा एक्लै बस्नुहुन्छ,
तर भनिन्छ नि सबैले चाहिँ हरे राम हरे कृष्ण नाम सङ्कीर्तन नै सबभन्दा श्रेष्ठ हो।
सुलभ सुलभ
नारदजी पनि त्यही भन्नुहुन्छ, नारद पनि गाइरहनुहुन्छ।
गाइरहनुहुन्छ नारदजी पनि,
वेदान्ताचार्य हो नारद।
आचार्य हो। त्यही त शङ्कराचार्यजीले पनि भज गोविन्दम भन्नुहुन्छ।
शङ्कराचार्यले पनि भेदभाव गरेको छैन, उहाँले पनि
छैन, शक्तिसँग भेद गर्दाखेरि शक्तिले नै आएर चाहिँ भन्नुभएको छ नि त, शक्तिलाई छोडेर शक्तिलाई भेद गरेर तिमी अगाडि एउटा कचौराले चाहिँ कचौरामा भएको पानी त खान चाहिँ सक्नुहुन्न उहाँले होइन, त्यसपछि के को भेद गर्ने होइन। समग्रतामा एउटै कुरा हो।
एउटै कुरा हो। अब त्यो नदेखिन्जेलसम्म त दुःख हुने भइहाल्यो, सङ्कल्प विकल्प हुन्छ, सङ्कल्प विकल्प मनन चिन्तन नै दुःखको कारण हो, तर अध्यात्मको मनन चिन्तन सुखको कारण हुन्छ।
हजुर
यसैले हामीले चाहिँ
हजुर।
भक्ति गरेर पूजा गरेर द्वै भावमा बसिराख्यो भने उसलाई शान्ति हुँदैन, जस्तै सुकै शान्ति खोजे पनि पाउँदैन। जब अद्वैत भावमा प्रवेश हुन्छ तब त्यो भगवानको कृपा हो, उसले दिनु नदिनु उहाँको हातको कुरा हो, हामी प्रयत्न गर्ने उसले।
अधिकांश समय हजुर कसरी के गरेर बिताउनुहुन्छ?
म यस्तै मनन चिन्तन गरिरहेको छु भगवानको कुराको विषयमा, अनि भगवानमा म लीन भएर बसिरहेको छु। अरू के काम छ र मेरो?
कहाँ प्राय यतै तल बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ प्राय?
यहीँ बस्छु म, यहीँ बस्छु,
आफू हजुरको कक्ष चाहिँ हजुर सुत्ने गर्ने कता हो?
मन्दिरको अगाडि नै बस्छु। सुत्ने हो त त्यो पार्टी जस्तै छ नि एउटा आउने बाटोमा, त्यहाँ सुत्छु, बस्छु त्यहाँ, पूजा गर्न यहीँ आउँछु।
ए यतापट्टिको यो पार्टी? ए यता माथिपट्टि चाहिँ, अनि यता माथिपट्टि यो भवनहरू
यो त खाना बनाउने ठाउँ
बनाउनुहुन्छ? हजुरले आफै बनाउनुहुन्छ कि अरू कसै
होइन, मेरो आफ्नै कोठामा म आफै स्वयं पाएको, म अरूले बनाएको त्यति साह्रो मन पर्दैन।
आफै बनाउनुहुन्छ? लसुन प्याज खानुहुन्छ?
हजुर,
लसुन प्याज?
लसुन प्याज कहिले काहीँ खान्छु, रोगको लागि खान्छु, किनभने लसुन प्याजले रोग निवारण गर्छ। अब त्यसैलाई अब पण्डितहरू खानु हुँदैन भन्छन्, शिवपुराणले पनि नखाऊ भनेर भनिन्छन्। भने पनि अब मेरो विचारमा के आयो भनेदेखि लसुन प्याज भनेको औषधि हो, प्याज महौषधि हो, लसुन पनि महौषधि। जनक राजाले एकचोटि चाहिँ पेट दुख्यो, उसको पेट दुख्यो, पेट दुखाएर सारा मान्छेलाई चाहिँ डक्टरहरूलाई देखाए, केही पनि भएन। उसको चाहिँ सबै उ गरे, उसको पेट निको भएन। एउटा चाहिँ मान्छे आएर एउटा चाहिँ के भन्यो भने तपाईँ लसुन प्याज खानुहुन्छ? म प्याज खान्न, म बौद्ध मार्गी हो, प्याज खानु। प्याजको झोल एकचोटि खाएर हेर्नु तपाईँलाई, खान्न खानु होइन, खानै पर्छ तपाईँलाई भनेर प्याजको झोल मुखमा हालिदिनु भयो र उसको रोग स्वास्थ्य गयो।
ए।
यस्तो हुन्छ प्याज। लसुन पनि सर्दीलाई हटाउँछ उसले, पेटलाई पनि सफा गर्छ लसुनले।
र वेदान्तको अनुभूति भइसकेपछि वेदान्तको चाहिँ त्यो परम्परा काष्ठमा अनुभव गरेर बसिरहँदा सानातिना कुराहरू ती चाहिँ गौण पनि हुन्छन्।
त्यसमा ध्यान दिनु नै बेकार हो नि, आफैलाई दुःख फर्किन्छ। त्यसमा किन ध्यान दिइराख्नु? थाहा पाइसकेपछि आफूसँग पैसा भएपछि त्यही पैसा प्रयोग गरिन्छ नि, होइन र?
हजुर।
अब थाहा पाइसकेपछि किन बेकार अन्त झन्झटमा लागिराख्नु, फेरि त्यसलाई चाहिँ खण्डन मण्डन गरेर फेरि वेदान्तमै आउनुपर्छ। वेदान्त नआइकन सुखै छैन।
मातापिताहरूले शरीर छोडिसक्नुभयो?
मातापिता शरीर छोडिदिनु भयो। आमालाई छोडेको बेलामा म बनेपा जङ्गलमा बस्थेँ,
हजुर।
जङ्गलमा एक्लै। त्यहाँ आमाको मरेको खबर आयो। त्यो बेलामा यो बहुदलको चाहिँ के के को चाहिँ प्रजातन्त्र ल्याउनलाई हुलदङ्गा मचाइरहेको रहेछ। अनि बाउले छोडेको चाहिँ त्यस्तै भयो, 15 वर्ष जति, 10-15 वर्ष जति भयो। तर जान्छु आमा बाउको चाहिँ श्राद्धमा यसो एकचोटि सम्मिलित हुन्छु। श्राद्ध चाहिँ मेरो आमाको कारकिर्या बुवाले गर्नुभयो, बुवाको कारकिर्या सानी आमाले गर्नुभयो, मलाई गर्न दिएन, म गरिनँ
ए ए जस हजुरले घर त्याग गरेर एक्लै यसरी बस्नुभएको छ ब्रह्मचर्यमा।
एक्लै। अहिले
ब्रह्मचर्यमा रहनु आफैमा एउटा तपस्या, ठुलो तपस्या हो। आध्यात्मिक रहेर भएर पनि मान्छेहरू गृहस्थीमा भएर पनि साधना गर्छन् कतिजना, होइन
सकिन्छ, किन नसक्नु, जरुर सजिलै सकिन्छ।
है?
गृहस्थाश्रममा बसेर साधना गर्नु झन् उत्तम हो, परन्तु यसरी साधना गर्नु पनि राम्रै कुरा हो। नहुने तप भनेको चिज के हो? तप भनेको चिज नै मनको सङ्कल्प विकल्पलाई परित्याग गरिकन ईश्वरमा तल्लीन भइराख्नु, चाहे जाडो होस्, चाहे गर्मी होस्, चाहे शीतलता होस्, चाहे जेसुकै होस्, सहेर। जस्तो कुमालेले माटोसँग खेल्छ, ऊ चिसो पुस माघमा पनि खेलिरहन्छ, त्यो नखरिकन खान पाउँदैन। गर्मीमा पनि खेल्छ, पुसमा पनि खेल्छ। त्यस्तै प्रकारबाट चाहिँ अब वृक्षले चाहिँ असिना पनि तापिरहन्छ, वर्षा पनि तापिरहन्छ, सबै ऊ सहेर बसिरहेको हुन्छ र मान्छेलाई सहयोग दिइरहेको हुन्छ उसले।
हजुरले यहाँ ईश्वरानन्द गुरुसँग पनि भेट भयो हजुरको?
हजुर,
ईश्वरानन्द गुरुसँग भेट भयो हजुर?
ईश्वरानन्द स्वामी 38 सालमा जानुभयो, म 39 साल, 39-40 सालतिर आइपुगेँ। अब यहाँ
ए, भनेपछि एक किसिमको उहाँको परम्परा चाहिँ धान्ने अथवा उहाँको प्रत्यक्ष शिष्यहरू चाहिँ
शिष्यहरूको समाधि भइसकेको छ। उहाँको एउटा चेली छन्, उहाँले नै राखेर जानुभएको मलाई यहाँ।
चेली। ए, उहाँको चेलीलाई चाहिँ भेट्नुभयो हजुरले?
चेली नै राखेर गएको, उहाँले भेटे उहाँसँग चेलीसँग यहीँ समाधि छ।
उहाँको चेली पनि गइसक्नुभयो। ईश्वरानन्द गुरुको पनि यही समाधि छ?
यहाँ समाधि छैन, ओजल समाधि हो।
ए, जल समाधि कहाँ गर्नुभएको?
कोही हरिद्वार हो क्या
ए हो र? ए, ईश्वरानन्द स्वामीजीको बारेमा केही न केही त सुन्नु भएको छ होला, थोरै बताउनु न।
सुनेको छु, उहाँले लेखेको पुस्तक पनि पढेको छु, गीता तात्पर्य पुस्तक पनि पढेको छु।
उहाँको बारेमा बताउनुहोस् न अलिकति।
तर ईश्वरानन्द स्वामी चाहिँ राम्रै मान्छे हो। उहाँले यहाँ छोडिसकिदेखि अनि चाहिँ यहाँ त्यति आध्यात्मिक विकास त्यति भइरहेको छैन। उहाँको पालामा त यसो उहाँकै पालामा पहिले चाहिँ यहाँ एउटा नागा बाबा थियो, हरिराम गिरी, यही हो, यही समाधि हो। त्यो चाहिँ पहिले नागार्जुन जङ्गलमा बस्नु भएको थियो। अनि त्यो जङ्गबहादुर राणाले त्यो जङ्गल क्याप्चर गर्नुको लागि तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँ म त्यहाँको तपाईँलाई चाहिँ लालमोहर, ऊ बेलामा त लालमोहर थियो, लालमोहर बनाइदिन्छु भनेर भने अनि त्यो स्वामी त्यो नागा बाबा यहाँ आएर यसको लालमोहर उहाँको नाउँमा छ, हरेराम गिरीको नाउँमा छ। त्यस पछाडि उहाँ एउटा सानो कुटी थियो, धुनी जगाएर बस्नु भएको थियो, थियो रे होइन, मैले देखाएँ होइन। अनि त्यस पछाडि ईश्वरानन्द स्वामी आउनुभयो यहाँ। त्यहाँ त सबै समाधि समाधि थियो नि, सयौँ समाधि, यो सबै समाधिको हो, यो जति माथिको तलको सबै, त्यो माथिको सबै समाधि हो। अनि ईश्वरानन्द स्वामीले त्यो समाधिको चाहिँ सबै पवित्र गरेर फ्याँकेर अनि चाहिँ यो मन्दिर बनाएको, कृष्ण मन्दिर
ए हो, ए भनेपछि मन्दिर चाहिँ ईश्वरानन्द स्वामीजीले नै बनाउनु भयो।
ईश्वरानन्द स्वामीले।
ए त्यही त, दुई तले मन्दिर बनाउनु भएको रहेछ, कस्तो दिव्य होइन।
उहाँको कीर्ति एउटा यो हो, ठुलो कीर्ति।
मन्दिरको संरक्षण कतिको भएको छ, कस्तो लाग्छ हजुर?
अहिलेसम्म त भइरहेकै छ भन्नु भने ऊ बेलादेखि ऊ बेला जस्तो चाहिँ कहाँ हुन्छ र अहिलेसम्म गीता अध्ययन मण्डल
त्यति बेला त राजा महाराजाहरूले पनि सहयोग गर्नुभएको देखिन्छ, राजा महाराजाहरू राणाहरूले पनि गरेको गर्दा रहेछन् होइन पहिला
हजुर ऊ बेलामा चाहिँ हो, ईश्वरानन्द स्वामीको पालामा चाहिँ हो।
राजाहरूले नै गर्नुभएको।
राजाहरू आउनुहुन्थ्यो र मन्त्रीहरू आउनुहुन्थ्यो। यहाँ चाहिँ उहाँले नै बनाएर गएको हो, ईश्वरानन्द संस्थापक उहाँ नै हो। मूल संस्थापक चाहिँ यो हरिराम गिरी हो। अनि दोस्रो उहाँले नै, पहिले चाहिँ एउटा कुटी मात्रै थियो सानो, अहिले चाहिँ भव्य रूपले बनाएको चाहिँ ईश्वरानन्द स्वामी मान्नुपर्छ उहाँलाई।
हो नि, हो
एउटा एउटा भगवान्ले दिएको संस्कार हो, भगवान्ले नदिकन त कहाँबाट हुन्छ र।
त्यही त त्यही त, निरन्तर सङ्कीर्तन पनि हुँदो रहेछ, कति राम्रो सङ्कीर्तन।
सङ्कीर्तन
अनि रामगुरुले फेरि रामगुरुको जुन सङ्कीर्तन हरिराम सङ्कीर्तन मण्डल छ, त्यो मण्डलीको पनि फेरि भक्तहरूलाई चाहिँ यहीँ सङ्कीर्तन गर्ने चाहिँ व्यवस्था भएछ होइन। त्यसले गर्दा झन् मन्दिरमा एउटा त्यो अझै सुनमा सुगन्ध भयो कि, किनभने मन्दिर त मन्दिर छ, तर सुनसान मन्दिरभन्दा भक्तहरू आउनु, सङ्कीर्तन गर्नु त्यो कति ठुलो कुरा हो।
अझै सुनमाथि सुगन्ध भयो, भक्तहरू आउनु। हरिराम कीर्तन मण्डलले नै यहाँ चाहिँ नाम राखी छोडेको छ।
त्यही त नि,
हरिराम कीर्तन भएन भनेदेखि त यहाँ त एकदम श्मशान जस्तै हुन्छ, कोही पनि आउँदैन।
शमशानै जस्तो हुन्छ। हो, अनि यो कुरामा चाहिँ अब हजुर वेदान्तको चाहिँ ज्ञान भएको व्यक्तिको लागि पनि हरे कीर्तनले चाहिँ एउटा खालको आनन्द त दिन्छ नि होइन, भगवानको सङ्कीर्तनले आनन्द दिने नै भयो।
आनन्द दिन्छ, आनन्द दिन्छ।
तर पनि फेरि गहन रूपमा डुबेको अवस्थामा चाहिँ त्यो पनि चाहिँदैन होइन,
चाहिँदैन, चाहिँदैन, आवश्यक
एकदम मतलब त्यो निरस, अत्याधिक निरस हुन्छ होइन मान्छे।
चाहिँदैन।
मतलब संसारको लागि हामीले त्यो निरस भन्ने शब्द प्रयोग गर्नु पर्यो, के गर्नु बाध्यता छ, तर ऊ चाहिँ रसभन्दा माथि पुगेको हुन्छ होइन।
एकचोटि माथि पुगिसके पछाडि तपाईँले जो बचपनदेखि लिएको ज्ञान हो त्यो नै विरोधी हुन्छ, वेदान्त नै विरोधी हुन्छ। फेरि
हो,
किनभने त्यहाँ सङ्कल्प विकल्प भइरहन्छ। वेद भनेको के हो, वेदान्त भनेको के हो, सूर्य चन्द्र तारा के हो, ईश्वर भनेको के हो, यो हो, यो हो, यो हो भन्ने त्यहाँ चाहिँ सङ्कल्प विकल्प हुन्छ नि वेदान्तमा पनि। त्यो पनि एकाग्र मन, योगस्थ अवस्थाको मनलाई विरोधी हुन्छ नि, मन बाहिर जान्छ नि। त्यस कारण ज्ञान र गुरु पनि
हजुर, विरोधी हुन्छ।
विरोधी हुन्छ, ज्ञान पनि विरोधी हुन्छ, गुरु पनि विरोधी हुन्छ।
भन्नु त।
अन्तिममा जब तपाईँ एकाग्रमा बसिराख्नुहुन्छ त कुनै आवाज आयो भने त्यो एकाग्रदेखि बिच बाहिर जान्छ नि। त्यस अवस्थामा ज्ञान पनि विरोधी हुन्छ, गुरु पनि विरोधी। ज्ञान पाइ भात नपकाएसम्म त्यसलाई चाहिँ पानी हालेर अनि चाहिँ आगो बालेर पकाउँछ, पाकिसकेपछि फेरि पकाउनु पर्दैन नि। यस्तै हो।
हरिराम सङ्कीर्तन मण्डलमा प्राय जति आउनुहुन्छ सबै वृद्ध वृद्धा नै देखिन्छ बढी होइन। आध्यात्मिक क्षेत्रमा अब कतिलाई थाहा नभएर पनि होला, हुन त युवाहरूको उपस्थिति कतिको देख्नुहुन्छ यहाँ आउनेमा?
युवा अब त्यति उनीहरूलाई त्यति चाहना हुँदैन। अब कोही अब म
अनि के लाग्छ हजुरलाई युवा अवस्थामा चाहिँ भक्ति सङ्कीर्तन कतिको आवश्यकता हो?
त्यो आफ्नो आफ्नो प्रारब्ध अनुसार गरिने चिज हो। अब कुनै प्रारब्धको उसको चाहिँ पूर्वजन्मको संस्कार छ भनेदेखि भगवान्ले नै पठाइदिन्छन्, युवा बचपनदेखि नै पठाइदिन्छन् होइन।
अब प्रारब्ध छैन भनेदेखि अब बुढो पनि आउँदैन। त्यो त आफूले। यसकारण कर्मयोग दिएको कारण त्यो हो भगवान्ले गीतामा। उसको प्रारब्ध बनोस्, पहिले सकाम कर्म अनि निष्काम कर्म आउँछ। जस्तो बच्चालाई हामी चक्लेट खुवाएर पढाउँछौँ नि, चक्लेटको लोभले ऊ पढ्छ, त्यस्तै सकाम कर्म पनि चक्लेट हो। ए यो भगवान्को उपासना गरिसकेपछि यति पैसा पाउँछ, यो पाउँछ, ऊ पाउँछ, भगवान्ले सबै दिनुहुन्छ भन्ने आश देखायो, अनि त्यस आशले अनि निर्गुणमा भजन, निर्गुण भजनमा ल्याइदिन्छ। निर्गुण भजन पछाडि अनि वेदान्तमा प्रवेश हुन्छ। त्यस्तै त हो संसार।
वेदान्तको चाहिँ खास वेदान्तले भन्न खोजेको चाहिँ के हो? वेदान्त के हो?
वेदभित्रको कुरा, जो चार वेद छ नि, यजुर साम अथर्व ऋग्वेद, त्यसभित्रको कुरा, त्यो चारै वेदले चाहिँ एकै कुरा बताइरहेको हुन्छ।
के कुरा? हजुर।
तत्त्वमसि महावाक्य विचार, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, प्रज्ञानम घनम ब्रह्म ऋग्वेदको। तर यी चार महामन्त्रको भावार्थ के हो? एकै हुन्छ वेद। तपाईँ म अद्वैत हो, भेद छैन। शरीरले भेद देखिन्छ होइन, शरीर त भेद छ नि, तर भित्र आत्मा त एउटै हो होइन।
हजुर।
जस्तो पानीमा एउटा गाग्री घुसाइदियो भनेदेखि, अर्थात् समुद्रमा गाडी घुसाइदिएको भने हामी के भन्छौँ? घैँटोभित्रको पानी, घैँटो बाहिरको पानी भन्छौँ नि। त्यो घैँटोले भेद देखायो नि, घैँटो फुटाउनु समुद्रमा पनि गएर मिल्छ। कोठाकाशलाई कोठा भड्काइदिनु महाकाशमै गएर मिल्छ होइन।
महाकाशमा।
यस्तै हो।
हजुरको यो वेदान्तको ज्ञान जुन छ हजुरको पनि शिष्य परम्परामा।
यस्तै अब त्यो पुराण भनेको चिज के हो त भनेदेखि हाम्रो बचपनदेखिको लीला हो, चरित्र हो, काम गरेको। हजुरको पुराण हजुरसँगै हुन्छ। तपाईँले बिहानदेखि
ए हरेक व्यक्तिको पुराण हुन्छ होइन? हरेक व्यक्तिको पुराण छ होइन? कस्तो राम्रो।
व्यक्ति व्यक्तिको पुराण हुन्छ। पछिलाई पुराणको अर्थ हो पहिले बितेको कुरा होइन र, बितेको कुरालाई पुराण भन्छ। अब बचपनदेखि अब हजुरलाई त थाहा हुन्छ नि, कृष्ण भगवान्ले गीता रच्नुभयो, उसको भागवत रच्नुभयो, उहाँको लीला उहाँलाई नै थाहा छ नि, हामीलाई थाहा छैन। यसरी भनिन्छ नि, कृष्ण बाहेक अरू कुनै कसैले पनि जानेको छैन, शिवजीले पनि जान्नुहुन्न अरे।
के जान्नुहुन्न है?
त्यस्तो पनि ज्ञान शिवजीले पनि ज्ञान जान्नुहुन्न अरे कृष्ण बाहेक। किन जसले लीला चलेको छ उसले पो थाहा छ त। अब मैले के थाहा हजुर बचपनको कुराको, त्यही बचपनको कुरा पुरानो कुरालाई पुराण भनिन्थ्यो, यो होइन हो नि। कृष्ण भगवान्ले रच्नुभयो, त्यत्रो लीला रच्नुभयो, त्यत्रो उ गर्यो, शक्ति देखाए, उग्रे गोपिनीहरू चाहिँ नचाहे। तर यो सब के हो त भने वेदान्तभित्रै पर्छ, वेदान्तदेखि बाहिर छैन।
बाहिर केही पनि छैन।
हामीले जानेको यतिकै कुरा हो।
जस हजुर आफ्नो जीवनदेखि सन्तुष्ट हुनुहुन्छ।
अहिलेसम्म त सन्तुष्ट छ, अब पछाडि के हुन्छ, अब प्रभुको लीला हो, भरे के हुन्छ, अहिले भोलि के हुन्छ के थाहा हामीलाई। हामीलाई त थाहा छ केवल भगवान्को अनुस्मरण गरेर बसिराख्नु बेस, त्यति थाहा छ।
हजुरको शिष्यहरू हुनुहुन्छ हुनुहुन्न?
शिष्यहरू छैन, सबै गुरु हो।
मतलब हजुरबाट कसैले सिक्न चाहन्छ भने?
सबै गुरु हो। कसैले अब ज्ञान सिक्ने हजुर, अब हाम्रो अब कसैले चाहनु भन्छ भने यसरी बताइदिने हो, आफूले जाने सुने कुराहरू होइन, पढेको कुराहरू होइन भने अब सबैले एउटा एउटा कुरा सिकाइरहेको छ। कागले एउटा कुरा सिकाउँछ, कुकुरले पनि सिकाइरहेको हुन्छ होइन, अब एउटा पक्षीले चाहिँ सिकाइरहेको हुन्छ होइन। के के कुराहरू सिकिन्छ नि, मान्छेले सिकाइरहेको हुन्छ। हामीले बाटोमा हिँड्दा के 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 देखेर आउँछौँ, त्यो अनुभव लिएर आउँछौँ। सबै गुरु, कसलाई चेला भन्ने।
वेदान्तको सारको रूपमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो?
वेदान्तको मूल सार के हो? तत्त्वम असि, तत्त्वम असि, तत्त्वमसि महावाक्य विचार। त्यो नै म हुँ, म नै तिमी हो। अयम आत्मा ब्रह्म हो, म आत्मा नै ब्रह्म भन्ने हो। अब त्यो भन्नाले टाढा भयो। अब टाढा शब्द कसरी, नजिक र टाढा कसरी चाहिँ भए परिभाषा? त्यो भन्नाले टाढा, टाढा तत त्वम असि, त्यो नै म हुँ, तिमी हौ भन्ने। यदि जगतलाई लिने हो भने त्यो शब्द त त्यो द्वैत भाव भयो। तर त्यो नै तिमी हो भन्दाखेरि जगतलाई बाह्यीकरण गरे। जगतलाई लिने हो भने शरीरलाई देखियो, मन बुद्धि चित्त अहङ्कारलाई देखियो। जगतलाई छोडिदियो, मन बुद्धि चित्त अहङ्कार हुँदैन, शरीर हुँदैन, केवल अवशिष्ट रहन्छ आत्मा। आत्मा त एउटै हो, सबै शास्त्रले एउटै बताइन्छ आत्मा अझ अमर छ। हामी मरेपछि के हुन्छ? मरेपछि आत्मा अलग छोडिदिन्छन्, तर उसले गरेको जीवित छँदाखेरि गरेको कामको भावना चाहिँ रहन्छ नि, भावना मर्दैन नि त फेरि। यमराजले लग्दाखेरि उसको चाहिँ पाप कर्म छ भनेदेखि उसलाई चाहिँ दण्ड दिँदाखेरि उसले सम्झिन्छ मैले के के गरेको भनेर सम्झिरहन्छ उसले। यस्तो गरेँ, उस्तो गरेँ, मैले यस्तो बेकारा गरेको, मैले गरेर आफूले गरेर आफै दुःख पायो। आत्मा त दुःख खानेवाला होइन। नैनम छिन्दन्ति शस्त्राणी भनिन्छ।
तीर्थव्रत गङ्गा स्नानबाट चाहिँ
यो सबै मिथ्या हो,
पाप धुने भन्ने कुरा चाहिँ
त्यो सबै मिथ्या हो।
है।
त्यो बाहिरको पाप चाहिँ पाप नाश हुने, पापबाट चाहिँ मुक्त हुने भनेको कर्मबाट हुन्छ, तीर्थव्रत गरेर हुँदैन। त्यो एउटा चाहिँ एउटा माध्यम मात्रै बताएको त्यो अबोधलाई। तपाईँको कर्मैबाट पाप उब्जन्छ, कर्मैबाट पापको धोइन्छ।
अनि आफूले गरेको पाप कर्मबाट कोही मान्छेले चाहिँ ओहो मैले धेरै पाप गरेको छु, अझै पनि भइरहेको छ र पनि म यसबाट चाहिँ अब मुक्ति चाहन्छु भन्छ भने त्यो
त्यो प्रायश्चित हो। त्यो प्रायश्चितले पनि केही उसलाई चाहिँ अध्यात्ममा लम्कनको लागि बाटो दिन्छ नि।
हो।
यसकारण
अनि प्रायश्चित भनेको एउटा त मनोभावबाट आउने प्रायश्चित होला, त्यो बाहेक अन्य प्रायश्चित के हुन्छ?
अनि त्यो पनि एउटा प्रायश्चित हो, त्यसले कर्म सुधार्छ नि उसले। जस्तो आगोमा छुन हुँदैन भनेपछि ऊ अलगिन्छ नि, पोलेपछि, नपोलेसम्म आगोले छुन्छ, बच्चा गरेर थाहा हुँदैन, आगोमा हात हाल्छ, पोलेपछि अनि उसले थाहा हुन्छ नि। यस्तै प्रायश्चित भनेको चाहिँ त्यही हो। त्यो प्रायश्चित गरेपछि अनि फेरि गलत काम गर्न जाँदैन उसले, यसरी मुक्त हुन्छ।
धेरै खुसी लाग्यो हजुरसँग चाहिँ छोटो भए पनि संवाद गर्न पाइयो। अन्तमा दर्शकवृन्दहरूलाई केही आशीर्वादको रूपमा केही वेदान्तको यति कुरा तिमीले बुझ्नै पर्छ, यति कुरा तिमीले जान्नै पर्छ, यति कुरा त महसुस गर्नु है भनेर केही कुरा बताउन चाहनुहुन्छ भने बताउनुहोस्।
म त्यति जान्ने मान्छे होइन, अब कतिको कस्तो कस्तो वेदान्ताचार्यहरू छन् होइन, म त एउटा आफूले अनुभव गरेको एउटा सानो कुरा मात्रै हो। म कहाँ, यसरी म गुरु होइन।
केही बताउन चाहनुहुन्छ भने
केही बताउन चाहनुहुन्छ त पुराणहरू पढेर पुराणभित्रको चाहिँ निचोड कुरा के हो, वेदान्त हो, वेदान्तदेखि अलग अरू केही पनि छैन भनेर बुझ्नु पर्यो बेस हामीले।
त्यति
पुराणभित्र पढेर उसलाई रमिता लाएर पुराण नै राम्रो हो भनेर चाहिँ मानिदिनु भएन। बस यति मात्रै थाहा छ हामीलाई।
हुन्छ। धेरै धेरै धन्यवाद।
ओम नमो नारायणाय।
The Secrets of Life with Subas Agam.